यस कार्यक्रमका प्रमुख व्यक्तित्व श्रीमान एके झाज्यू र म्याडम श्रीमती रिता झाज्यू र उहाँको सुपुत्रीलाई पनि हामी मञ्चद्वारा गुलदस्ता गएछौँ र धन्यवाद उहाँ सबैलाई। प्रधानाध्यापक सांगमा प्राथमिक पाठशाला, त्यसरी नै वीरेन स्याङ्बोज्यू
कार्यक्रमका सभापति।
प्रदान गरिदिनु हुन साथसाथै खदा अर्पण गरिदिनु हुन हामी यहाँ अनुरोध गर्दछौँ। अमरज्योति पूर्व जेन प्रधानज्यूलाई दुई शब्दको निम्ति यहाँ।
सांगमा टी गार्डनका।
पोख्रेबुङ राङमाङ भेली युथ सोसाइटीका परिवारद्वारा खदा अर्पण गर्न गइरहेको छ। पुरन सोल्जर विमेश थापा।
हाम्रो सभाध्यक्ष, यहाँको स्थानीय सभासद अनि कार्यकारी सभासद जिटिए नोबल बम्जनज्यू, यो सभागारमा आज उपस्थित भएका सबै गण्यमान्य महानुभावहरू, यो स्वागत अनि विदाई कार्यक्रम को कमिटीका सब विशिष्ट व्यक्तिजनहरू, विभिन्न सङ्घ संस्थाबाट आज विदाई कार्यक्रममा आउनुभएका, अब यत्रोजना सङ्घ संस्थाको नाम अलग अलग, जस्तो हाम्रो भूतपूर्व सैनिक पोखरियाबुङ युथ सोसाइटी, हाम्रो नेवार सङ्घ, सँगै हाम्रो प्यारा हेर्नुभयो तपाईँले उहाँ बिचमा आफ्नो रञ्जितज्यू वक्तव्य राख्दा राख्दा नै यो हाम्रो श्रमिकहरू दुई चारजना दिदीहरू, यो मेरो लागि सबभन्दा ठुलो टेस्टिमोनी हो कि उहाँले आफ्नोले रोक्नु नसक्ने, अन्त सिधै आएर खादा लगाउनुको लागि लाग्यो। जस्तो अघि भन्नुहुँदै थियो कि यो मौका जाइहाल्छ भनेर। हामी जति पनि यहाँ आएर काम गरेँ, मेरो कर्तव्य थियो। अन्त यो कर्तव्य निर्वाहमा आजको दिनमा मैले आफूले धेरै धन्य र भाग्यशाली सम्झिन्छु। आज म आफ्नो आफूलाई पनि यत्तिकै राम्रो चिनेको थिएन, जो लास्ट 10-12 दिनमा म चिन्नु थालेको छु। म यत्तिकै राम्रो छु या म यत्तिकै उपचार कसैले गरेको छु त्यस्तो मलाई थाहा थिएन। म त आफ्नो कर्तव्य निर्वाह गरेको हो। यति नै हो कि म जब यहाँ आएँ, अघि जो हाम्रो रञ्जित भाइले भन्नुभयो बगानको त्यस्तै थियो। हाम्रो नवल भाइ उहाँको काका आइबीतिर जानुभयो, यो एरियाको सबभन्दा ठुलो मानव एरिया के भनौँ, म त दार्जिलिङभरिमा धेरै लिडर, ट्रेड युनियन नेता सबैले मैले चिनेको वान टु वान आजको दिनमा चिन्छु, बातचित हुन्छ। लेकिन उहाँको सोच, उहाँको गट्स, उहाँको तौर तरिका आज पनि म रेफरेन्समा बताइबस्छु। उहाँहरू टकभर आएर हाम्रो त्यति बेला सुप्रिन्टेन्डेन्ट हुनुहुन्थ्यो कुँवर शाह, उहाँसँग एप्रोच गरियो। म त्यहाँ म्यानेजर थिएँ, यस्तो यस्तो हाम्रो बगानको अवस्था छ। अन्त त्यो म कहिले बिर्सिँदिनँ। कतिजना कतिपय यस्तै गण्यमान्य व्यक्ति टर्जम विभागबाट अरू खास गरेर साङमाबाट चाहिँ उहाँहरू आएर हामीले भन्यो हाम्रो काम गराएको दक्षता अर्कै खालको छ, बगान हामी बहुत राम्रोसँगै चलाउँछौँ, लेकिन हामीलाई कोअपरेसन हुनुपर्छ। हामी एउटा ठुलो कम्पनीको भित्र काम गर्छु, सफल गरेरै छोड्छु, लेकिन तपाईँहरूको कोअपरेसन हुनुपर्छ। फेरि पनि आउँदा हामीलाई विभिन्न प्रकारको मनमा शङ्का थियो। अब समस्यामा आएको बेलामा सबै मान्छे हुन्छ भन्छ, लेकिन जब तपाईँ आउनुहुन्छ उहाँहरूको सोच विचार बात बदलिहाल्छ। लेकिन हामी जस्तै भने त्यही प्रकारको हामीले निरन्तर सहयोग पाएँ। पछि पछि चाहिँ उहाँको सहयोग मात्र होइन, मैले पनि यहाँको पब्लिक, यहाँको जनता, यहाँको हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनी कर्मचारीहरू सबैलाई म बहुत नजदिक से चिन्नु थालेँ। अन्त चिनेपछि मेरो उत्साह पनि दुगुना भइगयो। मेरोमा जो दक्षता आयो यसमा बहुत ठुलो रोल सांगमा टर्जमको छ। अरू उहाँहरूलाई हामीले साँच्चैमा एउटा झा साहब भन्ने मान्छे बनायो। म आजको दिनमा यहाँ विदाई भएर जाँदैछु, लेकिन म धेरै खुसी भएर प्रोफेसनली भनौँ, व्यावसायिक रूपमा भनौँ, आफ्नो कार्यको रूपमा भनौँ, धेरै सेटिस्फाइड भएर जाँदैछु। अन्त यो यसमा सबभन्दा ठुलो रोल यो सांगमा टर्जम भनेपछि यो पोखरियाङबोङ भेगकै सबै पब्लिकको पनि म धेरै धेरै, किन यहाँदेखि धलेसम्म, उतासम्म, चामुङसम्म जति गण्यमान्य त्यति बेलाको पार्टीमा काम गर्ने या ठुला ठाला मान्छे सबैसँगै मैले कतै न कतै सम्पर्क भयो। अन्त मैले कुछ न कुछ एकदम राम्रो देखेँ। म टकभर भ्यालीबाट आएको, अन्य भ्यालीमा पनि डाइरेक्टली बसेर काम नगरेर, लेकिन चियामा मेरो सबै खरसाङ भ्यालीको अरू भ्यालीहरूमा बगानहरू हुँदा मेरो अनुभव थियो। लेकिन यहाँ मैले देखेँ मान्छेहरूमा एउटा अलग्गै किसिमको कल्चर छ, सुशिक्षित छ। यहाँ फुल फुलबारी बहुत राम्रो छ, फुल राम्रो फस्टिन्छ। यसको मतलब यहाँको मान्छेमा त्यस्तो एउटा भावना छ, किन उनीहरूमा बोली हुँदैन, उसमा छल कपटको हुँदैन। तपाईँ जस्तोको स्याहार गर्नुहुन्छ, जस्तो मान्छे हुन्छ त्यस्तै तपाईँको क्यारीमा, तपाईँको गमलामा फुल जान्छ। यो कुरा मलाई धेरै प्रभावित गर्यो। अन्त त्यहाँदेखि चाहिँ म आफ्नो दिलो जानले मेहनत गरेँ, काम गरेँ, तपाईँहरूको पुरा सहयोग पाएँ र आज म धेरै सेटिस्फाइड भएर जाँदैछु। यो प्यार, यो प्रीति, यो माया म कहिले बिर्सिने छैन। तपाईँले म यतिसम्म भन्नु खोज्दैछु कि म एकैचोटि आजको दिनमा ईश्वरको कृपा छ, तपाईँहरूको सबैको शुभकामना छ, म शरीरबाट स्वस्थ नै छु। अन्त म कोसिस गर्छु बाँचिन्जेल मेरो जति ज्ञान छ म यो चिया उद्योगमा या समाजको कोही उत्थानमा अझै मैले बेसी समय पाउँछु, किन अब त्यहाँ एक जग्गा बाँधिएर काम गर्दै थिएँ, अहिले त्यस्तो हुँदैन। त म गर्दै गरेको हुन्छु। अरू त्यही तत्वाधानमा जहिले पनि मौका पाउँछु म यतातिर आउँछु। प्रायः बहुतैको नम्बर टेलिफोन मेरोमा छ। आजको दिनमा दुनियाँ पुरा अल ओभर वर्ल्ड भन्छ, एकदम सानो एउटा भिलेज भइसकेको छ, गाउँ भइसकेको छ। म सम्पर्कमा रहन्छु। म तपाईँहरूले पनि भन्छु, जब कसैले केही त्यस्तो लाग्यो कि यो कुरा झा साहबलाई सोधौँ भने तपाईँ निर्धक भएर मलाई फोन गर्नु सक्नुहुन्छ, म तुरन्त रेस्पोन्ड गर्छु। त्यति बेला गर्नु सकिनँ भने त बादमा जरुर रेस्पोन्ड गर्छु जब टाइम पाउँछु भनेर। अन्त तपाईँहरू सबैलाई म मेरो तर्फबाट धेरै शुभकामना छ। यो जग्गा अझै बढेर रहोस्। वास्तविक रूपमा हेर्नुहोस्, अब म चियाको कुरा बेसी भन्दिनँ, कारण कि चिया बगानको स्थिति तपाईँहरूले विदितै छ, त्यसमा कारण बहुत किसिमको होला। आज यो फोरम पनि होइन यहाँ यो कुरालाई हामी एनालाइज गर्ने, उसको कोही यो गर्ने। लेकिन एउटा खुसीको कुरा के छ, जो जति अहिले हाम्रो रञ्जित भाइलाई लिस्ट प्रायः उहाँले कामको कुरा गर्नुभयो, साँच्चै यो कुराहरू सत्य हो। लेकिन म गर्दै गर्दै हरेक समयको सँगै गर्दै गएँ, मैले चालै नपाइकन अन्त मलाई कतै पनि कोही एक्स्ट्रा गरेको छु या कसैले उपकार गरेको छु जस्तो लागेन। मलाई लाग्यो कि मेरो यो कर्तव्य हो, मेरो यो मोरल ड्युटी हो। आज सर्वाङ्गीण विकास भनेपछि चिया बगानको खालि बगानको बोर्डको विकास या कम्पनीको विकासलाई हुँदैन, जब यहाँको मान्छे चाहिँ त्योसँग गाँसिँदैन भनेर त उनीहरूको उन्नति हुँदैन भनेर त यो हुनु सक्दैन। लेकिन कुछ कुछ कारणले गर्दा आजको दिनमा टी इन्डस्ट्रीको हालत त्यति राम्रो छैन। लेकिन समय बदलियो, जति तपाईँले देख्नुभयो, चाहे या स्कुलको लागि होस् या गुम्बाको लागि होस् या सब स्टेसनको लागि होस्, या तपाईँलाई याद होला पोखरियाबोङमा बहुत अगाडि साल मलाई याद छैन आगो लागेको थियो, अन्त धेरै ठुलो क्षति भएको थियो। लेकिन त्यो बजार चाहिँ आज परिवर्तित थियो। हामी रातभरि चाहिँ उभिएर हामीले एउटा भोलिन्टियर गरेको, बगानबाट पनि सपोर्ट गरे, उनीहरूलाई रासन होस्, जो पनि छ व्यवस्था गरे। लेकिन आज त्यो जति त्यहाँ घटना भएको थियो, आज सबै नयाँ नयाँ घर बनिगयो, नयाँ नयाँ दोकान भइगयो। त यो एउटा परिवर्तन चाहिँ प्रकृतिको नियम छ। आज पहिलाको जमाना मान्छेले आधुनिकताले बहुत टाढो थियो, उनीहरूलाई थाहा थिएन। यहाँ स्कुल राम्रो हुनुपर्छ, रिलिजियस स्थान राम्रो हुनुपर्छ, खेलकुदको मैदान राम्रो हुनुपर्छ, सब किसिमको हुनुपर्छ, एउटा ब्यालेन्स गरेर चल्नुपर्छ। अहिले टी गार्डनको मोडल पनि त्यस्तो भइगएको छ। तपाईँले देख्नुभयो होला कि अकेला दार्जिलिङ टी अन्य ठाउँमा चिया सस्टेन गर्नु सक्दैन, बस्नु सक्दैन, उसको कमाइले हुँदैन, किन हरेक चिजको लिमिट हुन्छ, म्याद हुन्छ। लेकिन जहाँ यो सबै चिजको मिक्सचर छ, जस्तो टुरिज्मको हुँदैछ, फ्लोरिकल्चर हुँदैछ, डाइभर्सिफाइड कामहरू हुन्छ, त्यस्तो मिक्स गरेर चल्यो भने यो मोडल लाग्दैछ कि समयको साथमा सबै यो पनि चेन्ज हुन्छ। अरू आज तपाईँको यहाँ हाम्रो यो भेगमा पनि धेरै मैले उन्नति देख्दैछु। अलिकति बाटोघाटोको मेरो गुनासो छ भाइसित। अब यो बाटो रानीबनदेखि तल्लोसम्म पनि एउटा बाटो पक्का हुनुपर्ने। अन्त यो बन्दाखेरि उहाँहरूको यहाँको गाउँको मान्छे आफै कन्ट्र्याक्टर यहीँको हुन्छ, सब कुछ यहीँको हुन्छ, उहाँहरूको कमाइ होस्, लेकिन यो सम्पत्ति जो तपाईँको छ यसलाई राम्रो बनाउनु पर्छ। यसमा अलिकति खटेर मिहिनेत गरेर कि धेरै लामो समय चलोस् भनेर उहाँले गर्नुहुन्छ। स्याङ्सन पनि भइसकेको छ, धेरै खेप मैले उहाँलाई भनेको छु। त्यो बाटो पनि यदि यहाँ रानीबनदेखि कोठी गाउँसम्म यो एउटा पक्का बाटो अहिलेसम्म हुनु सकेन। प्रायः अरू सबै बाटो चाहिँ बन्यो, अहिले अवस्था ठिक छैन अस्तिको पानीलाई उ भएको। त मेरो तपाईँहरूले सबले धेरै धेरै शुभकामना छ। अरू म कन्ट्याक्टमा रहन्छु। यो सांगमा टर्जम जतिको म खोजखबर पनि लिन्छु, ड्राइभरहरू छ, हाम्रो स्टाफहरू छ, उनीहरूसँग पनि बात गर्छु। जति माथि जान्छ मलाई धेरै खुसी लाग्छ। मन्दिरमा मेरो हातबाट स्थापना गरेको, आज पनि मैले उहाँ पूजा गरेर आएको, किन भोलिदेखि मौका अहिले तुरन्त पाउँदिनँ, लेकिन साउनमा आउँछु, त्यति बेला सबले खोज गर्छु, भेट गर्छु। यो माया प्रीति हाम्रो मेट्ने छैन। अन्त तपाईँहरू धेरै राम्रो होस्, सबैको खुसी होस्, उन्नति होस्, समृद्धि बढोस्, यही कामनासित मेरो कुरा यतिमा समाप्त गर्दैछु। और तपाईँहरू जो यति सम्वर्धना गर्नु विभिन्न प्रकारको यो बहुत ठुलो ठुलो, म यसको उपकार चाहिँ कहिले पनि भुल्दिनँ। यसलाई सबैलाई मै सजाएर राख्छु कि हेर्नुहोस् यस्तो खालको राम्रो काम गरेपछि मान्छेको कस्तो यो हुन्छ। धन्यवाद। Thank you, thank you very much.